हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा आदरणीय प्रभुका दास दासनीहरू सबैलाई अभिवादन गर्न चाहन्छु। जय मसीह। परमेश्वरले फेरि पनि हामीलाई आजको यो सुन्दर दिन दिनुभएको छ अनि उहाँको नाउँमा यसरी धन्यवाद दिन हामी टाढा नजिकबाट भेला भएर उहाँलाई महिमा चढाएका छौँ र सबैलाई फेरि पनि प्रवचनमा म स्वागत गर्न चाहन्छु। आशा गर्छु हजुरको समयहरू हप्ताभरि आराम कुशलले बितेको हुनुपर्छ अनि परमेश्वरको अनुग्रहमा मानिसलाई सङ्घर्ष त छँदैछ आफ्नो ठाउँमा, आफ्नो आफ्नो बोझहरू छँदैछ, तर पनि परमेश्वरको अनुग्रह कृपा त हामीले पाइरहेका छौँ अनि उहाँको सुरक्षा, उहाँको आशिष हामीले त्यो कुरालाई हामी बुझिरहेका छौँ। र अहिलेको दिनहरू बडा जोखिमपूर्ण दिनहरू छन्। हामीले घटनाहरूलाई हेरिरहेका छौँ, न्युजहरूलाई, भिडियोहरूलाई हेरिरहेका छौँ, तपाईँले हेरिरहनु भएको छ। अनि एकदमै अवस्थाहरू, दिनहरू मत्ती 24 अध्याय अनुसार अब नजिक नजिक आइरहेको छ। हामी तयारी हुने समयहरू, प्रभुसँग नजिक हुने समयहरू एकदमै हामीले बुझ्नुपर्छ यो कुरालाई। घटनाहरूलाई जब चेलाहरूले प्रभु तपाईँको आगमन चाहिँ कहिले हुन्छ, चेलाहरू जब प्रभुसँग एकदमै सेवकाईमा व्यस्त हुनुहुन्थ्यो, अधिकांश रोटी माछा खानालाई जानुहुन्थ्यो, अधिकांश रुपियाँ पैसाको लागि जानुहुन्थ्यो लालचीपनमा। तर वास्तविक चेलाहरूले त्यो एउटा एक्साइटेड भएर, उत्साहित भएर तपाईँको चाहिँ आगमन कहिले हुन्छ प्रभु, त्यहाँ त्यतिखेर सँगै अहिले नै बरु हामी पनि त्यहाँ सँगै त राज गर्न पाए त राम्रो हुन्थ्यो भन्ने कुरालाई चेलाहरूले भनौँ उनीहरूले मनन गरेर आगमन चाहिँ कहिले हुन्छ अब हामी जाने तपाईँसँग भन्दाखेरि चाहिँ जब यी घटनाहरू तिमीहरूले देख्नेछौ, सुन्नेछौ, तब अब नजिकै छ भनेर तिमीहरूले जान्नु भनेर प्रभुले त्यो दृश्य भन्नुभयो। अनि यसैले हामी अन्डरस्ट्यान्डिङ गर्छौँ। हामी पहिला फर्स्ट श्रेणी, दोस्रो श्रेणी, तेस्रो श्रेणीमा छौँ भने अब माथि टप लेभलमा हामी पुग्ने समय हाम्रो अहिले छ। हाम्रो विश्वास, हाम्रो प्रार्थना, हाम्रो सङ्गति। अनि त्यसैले म भन्न चाहन्छु सबैलाई, प्रभुमा हामी भक्तिपूर्ण जीवन, उहाँसँगको हाम्रो सङ्गति राम्रो होस्। चर्च आएर पनि, अस्ति मैले भन्थेँ, चर्च आएर पनि सङ्गति चाहिँ उहाँसँग नभएर देखादेख भएर गयो भने future your life is very dangerous जोनमा जान्छ। तपाईँको हाम्रो भविष्य चाहिँ भविष्यमा डेन्जर अवस्थामा गइरहेको हुन्छ। चर्चमा हामी मान्छेको अगाडि त देखा पर्छौँ, तर वास्तविकता हामी परमेश्वरको नजिक हामी उहाँको समिटमा जाँदैनौँ, आराधना गर्दैनौँ, भजन स्तुति गाउँदैनौँ, प्रवचन सुन्दैनौँ, पालन गर्दैनौँ भने हामी डेन्जरस जोनमा, त्यो जुन खतरनाक ठाउँतिर हामी गइरहेका हुन्छौँ। यो कुरालाई हामीले बुझ्नुपर्छ। प्रभु येशू ख्रीष्ट आउनुभयो तपाईँ र हामीलाई जीवन दिनको निम्ति। हालेलुया। उहाँ आफूलाई क्रुसमा अर्पण गर्नुभयो हाम्रो अधर्म पापको निम्ति। हामीलाई त्यो जोखिमपूर्ण अवस्थाबाट अनन्त अनन्तसम्म राज गर्नलाई, परमेश्वरसँग उहाँको महिमा सेलिब्रेट गर्नलाई हामीलाई बोलाउनु भयो। विश्वासद्वारा हामीले प्राप्त गरेको छौँ। अब यो विश्वासलाई हामीले सम्हालेर लानु पर्यो। हाम्रो धन सम्पत्तिले, हाम्रो भौतिक कुराले यो मिल्दैन। यो त हाम्रो विश्वास हो, पर्सनल तपाईँको विश्वास, तपाईँको प्रभुसँगको सम्बन्धमा निर्भरता हुन्छ, हाम्रो निर्भरता हुन्छ। Hallelujah. That's the great opportunity God is gave us. त्यो चाहिँ एउटा सुन्दर अवसर हामीलाई दिनुभएछ। यदि म बुबालाई मात्रै, मलाई मात्रै दिनु हो भने I don't give you my family, my kids, my wife भन्ने थियो होला म। But God is give in person, हरेक पर्सनल व्यक्तिलाई दिनुभयो। त्यसो गर्नु भएन। एउटा गार्जेनलाई दिएर तिमीले खटाइदेऊ है त मुक्ति भन्नु भएन कहिले पनि। यदि भनेको भए मैले पक्षपात गर्दा मलाई रिस उठ्थ्यो नि त कोही बेला, अनि भनेको छोराछोरीले नमान्दा तिमीलाई चाहिँ म दिँदिनँ, त्यहाँ लाँदिनँ भनिहाल्ने थियो होला म सायद, हो कि नि त। अनि त्यसले गर्दा परमेश्वरले त्यस्तो अवसर दिनु भएन। अपर्च्युनिटी भनेको अवसर दिनुभयो जो चाहिँ त्यही व्यक्तिले नै डाइरेक्टली पाओस्। हालेलुया। पिताको फादरकोमा गएर होइन, ड्याडकोमा गएर होइन, डाइरेक्टली उहाँले नै पाओस्। उहाँको विश्वासले यहाँ ग्यादर भएर अनि डिस्ट्रिब्युसन नहोस् भन्ने परमेश्वर कस्तो महान परमेश्वर हुन्छ। त्यसैले हाम्रो विश्वासलाई स्ट्रङ बनाएर प्रभुसँग हाम्रो सङ्गतिलाई अगाडि बढाउनुपर्छ। र पेन्सिल्भेनियाबाट हाम्रो सम्धि सम्धिनीहरू अनि नानीहरू, हाम्रो ज्वाइँहरू आउनुभएको छ, स्वागत छ। धेरै समय पछाडि फेरि पनि देख्न पाएका छौँ, सङ्गति गर्न धेरै धेरै धन्यवाद। र हाम्रो आज चाहिँ मैले अस्ति भनेको थिएँ भाग 5लाई कम्प्लिट गर्ने भनेर। तपाईँलाई कतिलाई बोर पनि लाग्ला, तर अल्छी नमान्ने, यो परमेश्वरको प्रवचन हो। कतिचोटि हामी त्यस्तो ठाउँमा गिर्छौँ, चुक्छौँ, हामी अनभिज्ञ अन्जानमा छौँ भने हामीले ज्ञान प्राप्त गर्छौँ र आउने फ्युचरमा हामीले त्यो एउटा बाटोलाई हामीले तयार गर्छौँ। त्यही कुरा नै छन्। र हामीले विगत दिनहरूदेखि हेरिरहेको छौँ, मण्डली निर्माण भाग 5 मा आज पुगेको छ। हामीले पहिला हेऱ्यौँ, फर्स्ट निर्माणमा हामीले के हेरेको थियौँ तपाईँलाई थाहा छ? कसैले नोट गर्नुभएको छ? मनमा नोट। पहिला हेर्थ्यौँ चर्चमा अगमवक्ताले बसालेको जगमाथि हामी बसालिनुपर्छ, त्यही ढाँचामा हामी हिँड्नुपर्छ जो चाहिँ परमेश्वर ख्रीष्ट येशू आफै कुनै ढुङ्गा हुनुहुन्छ। त्यस पछाडि परमेश्वरले हामीलाई God is gave us the opportunity to share the gospel, होइन? परमेश्वरको सन्देश, एउटा सन्देशवाला एम्बेसेडर भन्छ नि इङ्ग्लिसमा, राजदूत हामीलाई बनाउनु भयो, त्यो सेयर गर्ने अवसर पायौँ। अनि थर्डमा हामीले चर्च बिल्ड राम्रो स्ट्रङ गर्नलाई हामीले फाइनेन्सियल पनि गिभिङ अल्सो भनेर हामीले रुपियाँ पैसा पनि हाम्रो उत्तिकै महत्त्वपूर्ण छ हाम्रो जीवनमा भन्ने कुरालाई हेऱ्यौँ। र चौथोमा रुपियाँ पैसा कसरी दिने भन्ने कुरामा दशांश र भेटी एउटा माध्यम र दान दिने भन्नाले नेपाली ग्रामर दान भनेको अथवा अफरिङ भन्छ नि, त्यो नै हो एउटा भेटी दान अफरिङ भनेको एउटै हो। कतिचोटि सुन्नलाई अलि अप्ठ्यारो हुन्छ नेपाली ग्रामरमा, तर त्यही नै हो, बाइबलमा छ त्यो पनि। अनि त्यो चाहिँ त्यो माध्यमबाट दिने भन्छ। अब त्यो दिएपछि त्यो कसरी चाहिँ युज हुन्छ त, कहाँ युज हुन्छ भन्ने कुरालाई आज पेन्डिङमा छ, 5 भागमा आज समाप्त हुन्छ। हामी बिस्तारै क्रमशः हामी हेर्दै जानेछौँ, होइन? पछि पनि अरू कुराहरू। यदि तपाईँलाई प्रश्न लाग्यो भने मलाई सोध्न सक्नुहुन्छ, यहाँ होइन आएर हामी गफ गर्न सक्छौँ। बुझ्नु भएन भने घरमा सोध्न सक्नुहुन्छ, किनकि क्लियर छ बाइबलमा। मलाई लाग्छ हामी सबैजना बालक छैनौँ, मेच्योर्ड क्रिस्चियन छौँ, हामी संक्षिप्त रूपमा पनि बुझिहाल्छौँ। र पनि यो कतिचोटि हामीले यसलाई हाम्रो परिस्थितिले अनि हाम्रो अलिकति नजानेको कारणले गर्दा पनि हुनसक्छ, कति तल माथि हुन्छौँ। र हामीले अस्तिको हप्ता दशांश भेटी हामीले परमेश्वरलाई दिनुपर्छ भन्ने विषयमा हामीले हेरेका थियौँ। यदि दशांश हामीले दिउन भने परमेश्वरले हामीलाई उपनाम दिनुहुन्छ, तिमीहरूले मलाई लुट्यौ लुटा भन्नुहुन्छ, होइन? अनि त्यस पछाडि हामी श्राप हुन्छौँ, श्रापित हुन्छौँ। जब दशांश हामी दिँदैनौँ परमेश्वरलाई, शैतानले हामीलाई मौका लिन्छ, हाम्रो कमजोरी त्यहाँ भेट्छ र हामीलाई उसको पन्जामा पार्छ, होइन? कैन र हाबिलको विषयमा हामीले हेरेका थियौँ। अनि मैले अझै एउटा भन्नु धेरै छ, तर मलाई लाग्छ तपाईँले बुझ्नुहुन्छ। अनि प्रेरित 5 अध्यायमा त्यहाँ पनि हननिया र सफिराको बारेमा छ। उनीहरूले नदिँदाखेरि उनीहरू त ठाउँको ठाउँ झुट बोल्दाखेरि ठाउँको ठाउँ मरेका थिए। प्रेरितको चरणमा ल्याउँथे, तर उनीहरूले चाहिँ आफूलाई सम्पत्तिको अलिकति लालच भयो, राखेर अलिकति पनि दिउँ भन्ने हिसाबले भने। पत्रुसले पवित्र आत्माले अघि नै भन्नुभयो कि यति मात्रै हो र भन्दा हो यति नै हो भने। अनि तिमीले पवित्र आत्मालाई झुट बोलेको कारणले गर्दा अब तिमीले दण्ड पाउँछौ भन्दा उनीहरू ठहरै ती मरेका छन्, होइन? भरे अर्कोलाई पनि सोधे, ऊ पनि त्यस्तै भने। त्यसैले त्यस्तो अवस्था थियो। र अहिले त तत्काल त रिएक्सन हुँदैन, तर बिस्तारै हुँदै जान्छ। जब हामीले दशांश दिँदैनौँ भने के हुन्छ भने, मैले धेरै घटना देखेको छु, अनुभव गरेको छु, त्योभन्दा ज्यादा हाम्रो क्षति हुन्छ। किन भन्दा शैतानले हामीलाई भत्कस लाउँछ। यो कुरा याद गर्नु, किनकि लुट्यो भन्छ नि, अनि तिमीहरू श्रापित भनेपछि शैतानले हामीलाई श्रापमा लान्छ, उसले आफ्नो पन्जामा पार्छ, हाम्रो क्षति हुँदै जान्छ। कहिले पनि हामी पूर्ण हुँदैनौँ, झन् भत्कस लाग्छ, झन् भत्कस लाग्छ, आफूले सोचेको भन्दा फरक हुन जान्छ। दशांशले चाहिँ हाम्रो श्रापलाई रोक्छ, भेटीले चाहिँ अनुग्रहको ढोकालाई खोलिदिँदछ। यसको मिनिङ डिफ्रेन्ट छ। त्यसैले यो एकदमै महत्त्वपूर्ण छ हाम्रो चर्चमा, यो परमेश्वरको आज्ञा अनुसार। यही थ्योरीलाई अहिले विभिन्न सम्प्रदायले पनि यो बिब्लिकल वेमा सबै सम्प्रदायले यसरी नै गर्दो रहेछन्। 10% दिनु पर्दो रहेछ हरेक सम्प्रदायले नै, क्रिस्चियन चर्चमा मात्रै होइन। कति झुटो शिक्षाहरूले त दशांश कहाँ दिनुपर्छ, पर्दैन, but they are taking lot money. उनीहरूले अझै धेरै पैसा लिन्छन्। कहाँबाट भन्दा चाहिँ म गुड नलेज दिन्छु तपाईँलाई, तपाईँले हेर्नुहोस् उनीहरूले कसरी रिसर्च गर्छन् त्यो टाइटको बारेमा, त त्योभन्दा ज्यादा पैसा रेज गर्छन्। कसरी भन्दा चाहिँ फन्ड रेजिङ भन्छन् उनीहरूले। कुनै सम्प्रदाय छन् त्यस्तो गर्ने, उनीहरूले चाहिँ फन्ड रेजिङ भन्छन्। फन्ड रेजिङमा चाहिँ धेरै धेरै रकमहरू रेज गर्छन् उनीहरूले। त्यसैले त्यो चाहिँ तिमीहरूको जिम्मेवारी हो चर्चको भनेर उनीहरूले त्यस्तो खालको चाहिँ हाम्रो चर्चको जिम्मेवारी हो भन्छन्। तर यहाँनिर परमेश्वरले जुन ढाँचामा दिनुभएको छ उहाँको वचनअनुसार हामीले गर्छौँ, त्यही कुरा नै हामीले सिकिरहेका छौँ।
सरी, यो खोकी अझै घटेको छैन मार्गी। र आज चाहिँ अब दिएपछि हामीले के गर्छौँ? त्यो पैसा त्यो मण्डलीको अधिकार छ कि छैन, त्यो मण्डलीले प्रयोग गर्नु पाउँछ भनेर डिटेल बिब्लिकल वेबाट म भनिदिन्छु तपाईँहरूलाई। नोट गर्नुहोस्, माथि हेर्नुहोस् होइन, बाइबल पढ्नुहोस्। धेरै चाहिँ बाइबल पढ्दा मात्रै क्लियर हुन्छौँ हामीहरू। बाइबल पढेन, पवित्र आत्माले हामी भर्यौँ भने हामी बुझ्दैन त्यो कुरा, हामी अन्यलमै हुन्छौँ। तर जब बाइबल पढ्छौँ, प्रार्थना गर्छौँ, तब हामी अन्डरस्ट्यान्डिङ हुन्छौँ। त्यो पैसा मण्डलीले प्रयोग गर्न मिल्छ मिल्दैन, हामीले खान मिल्छ मिल्दैन, त्यो पैसा कसले युज गर्छन् भन्ने कुरा सबै बाइबलमा छ। अब हामी बाइबलमा जाउँ, माथि नेक्स्ट पेजमा, बाइबल पेजमा जाउँ। सबैभन्दा पहिले यहाँ व्यवस्था 14:27 तिमीहरूका सहरमा बस्ने लेवीहरूलाई नबिर्सिनु, किनकि तिनीहरूका आफ्नो केही हिस्सा वा अंश हुँदैन। लेवी भनेको चाहिँ परमेश्वरको सेवकहरू, पुजारीहरू हुन्, लेवीहरू हुन्। यहाँनिर के भनेको छ भने चर्चमा सर्भिङ गर्ने मानिसहरू हुन्, पास्टर, एल्डर, लिडर, जसले वर्क गर्छन् चर्चमा, परमेश्वरको सेवा गर्छन्, उनीहरू नै भनेको हो। अब मैले वास्तविक त यहाँ अहिले भन्नुपर्छ, हार्ड वर्किङ गर्ने व्यक्तिहरू भने म नाम पनि लिन चाहन्छु, किनकि उनीहरू एभ्री विक एभ्री टाइम उनीहरू तयारी हुन्छन्, उनीहरूको त्यो एउटा ड्युटी नै हो। तर म आफै पनि कतिचोटि स्केजलमा हुन्छु भने, हामी लिडर्स एल्डर्सहरू स्केजलमा हुन्छौँ भने, तर यहाँ दैनिक त्यो काम गरिरहने व्यक्ति को को हुन् भन्ने सायद तपाईँहरूलाई पनि थाहा हुनुपर्छ। सबैभन्दा पहिला यहाँ मैले नाम लिनुपर्छ भने हाम्रो लिडर ज्याकोब, सेक्रेटरी पनि हुनुहुन्छ उहाँ। उहाँ एभ्री विक एभ्री टाइम उहाँ जहिले पनि उहाँलाई पालो दिने मान्छे हुँदैन। त्यस पछाडि हाम्रो ब्रदर दिनेश, लिडर दिनेश, ऊ पनि एभ्री विक उसले त्यो ड्युटी गर्छ। थर्डमा महिमा, उसले एभ्री विक उसले सबै मिलाउनु पर्छ, वर्सिप टिमलाई कसरी लिड गर्ने, के गर्ने, भजनहरू कसरी गाउने, म्युजिकहरू, अनि आएर उसले सिकाउने, क्वायर टिमलाई लिड गर्ने। फोर्थमा रायल र सन्डे स्कुलको टिचर, उनीहरू चाहिँ रेगुलरली छन्। म पास्टर, एल्डर, लिडर हामीहरू स्केजलमा आउँछौँ, बुझ्नुभयो नि? मैले हार्ड वर्किङ, तर हामीले चर्चले केही गर्न सकेको छैन, sorry, maybe one day will do it, एक दिन परमेश्वरले पक्कै पनि गर्नुहुनेछ। तर इनाम त स्वर्गमा प्रशस्त मात्रामा छ हामी सबैको निम्ति, बुझ्नुभयो नि? जसले हार्ड वर्किङ गर्छन् ती व्यक्तिको नाम मैले भनिदिएको। अरू हामी स्केजलमा हुन्छौँ, हामीले पनि गरिरहेका छौँ, गरेको त नगरेको त छैनौँ, तर विशेष यी व्यक्तिहरू चाहिँ हरेक हप्ता गर्ने व्यक्ति हुन्। अझै त्यसमा लिडर ज्याकोब अझै टपमा हुनुहुन्छ, किन भन्दा चाहिँ अफिसियली कार्यहरू पनि उहाँले गर्नुहुन्छ। त्यसैले कतिचोटि हाम्रो चर्चमा गर्ने व्यक्तिहरूको हामीले भनौँ न प्रशंसा पनि हामीले गर्नुपर्छ, जान्नु पनि पर्छ। जस्तै हाम्रो भित्री अङ्गहरू छन्, हार्ट, पहिला हस्पिटल जाँदाखेरि डक्टरले के चेक गर्छ बिरामी भन्दा पहिला हाम्रो हार्टबिट नै चेक गर्छ उनीहरूले। अब हामी मुटुलाई देख्छौँ त छङ्गै, अहिले देख्दैनौँ नि त, हाम्रो हार्टलाई देख्छौँ देख्दैनौँ, तर भित्र छ। तर सबभन्दा पहिला त्यो नै महत्त्वपूर्ण ठान्छौँ हामीहरू, ठान्नुपर्छ। परमेश्वरले त्यसरी गर्नुभयो, डक्टरले त्यसलाई इम्पोर्टेन्ट लिएर हार्टबिटलाई चेक गर्छ पहिला, सबैभन्दा पहिला। भनेदेखि हार्ट त देखिँदैन, भित्र कभरमा हुनुहुन्छ। त्यस्तै नै हाम्रो भाइ नानीहरू त्यस्तै हुनुहुन्छ, एकदमै इम्पोर्टेन्ट व्यक्तिहरू हुनुहुन्छ। साउन्ड सिस्टम मिलाउनु भएन भने, प्रोजेक्टर मिलाउनु भएन भने, अफिसियली काम गर्नु भएन भने, होइन? र अहिले सन्डे स्कुल नानीहरूलाई तयार गरिरहनुहुन्छ, नेक्स्ट जेनेरेसन न्यू टिमलाई उसले तयार गरिरहनु भएको छ। अनि अरू हामी पनि छौँ, हामी चाहिँ के हो र भन्ने नसोच्नु होला। हामी सबैले, मैले बिर्सेँ भने परमेश्वरले बिर्सिनुहुन्न, परमेश्वरले सबैलाई इनाम दिनुहुन्छ। अब यहाँनिर चाहिँ लेवीहरूको कुरामा आयो। अब तिमीहरूको लेवीहरूलाई चाहिँ नबिर्स। पुरानो समयमा 12 कुल छुट्याएपछि आफ्नो आफ्नो कुललाई अंश दिएको थियो, अंश बन्डा गरेको थियो। तपाईँले चाहिँ प्रस्थानको पुस्तक पढ्नुहोस्, व्यवस्था होइन, लेवीको पुस्तक पढ्नुहोस्, त्यहाँनिर चाहिँ 12 कुल छुट्याएपछि तिमीहरू चाहिँ यो ठाउँलाई प्रयोग गर्नु, यो ठाउँलाई भनेको पुजारीहरूलाई चाहिँ केही पनि थिएन, त्यो चाहिँ सेवाको काम गर्ने हो। अनि सेवाको काम गर्नेले चाहिँ अब यो 10 अंशबाट चाहिँ उनीहरूको निर्वाह हुनुपर्छ भनेर परमेश्वरले आज्ञा दिनुभएको हो पुरानो नियममा। अब तपाईँले हामी सबैले कतिले यस्तो पनि भन्छन्, पुरानो नियम त पहिलाको हो, अब नयाँ नियम त कहाँ छ र भन्ने कुरामा हामीले हेऱ्यौँ भने नयाँ नियममा त्यसलाई सीमा छैन, किनकि पहिला 10% थियो भने त्योभन्दा ज्यादा दिनु भन्ने कुरालाई छ। हामी जब दोस्रो कोरिन्थी 9 अध्यायमा हामी त्यहाँ जान्छौँ भने पावलले भन्छन् त्यहाँ चाहिँ आफ्नो राजी खुसी साथ भेटी दिनु भनेर। अनि पहिलो कोरिन्थी 16 अध्यायमा त्यहाँनिर चाहिँ होइन, रोमीको पुस्तकमा विभिन्न ठाउँमा छ त्यहाँनिर चाहिँ भन्नुभएको तिमीहरूको कमाइ अनुसार अस्ति हामीले हेर्दै थियौँ, त्यो तिमीहरूले दिनुपर्छ भन्ने कुरालाई। अब यो विशेष युज हुने ठाउँ लेबीहरूले युज गर्छन् दशांश भेटी भनेको। र यो दशांश भेटीबाट अब मण्डलीले चाहिँ के हो त, हामीले यसलाई खान मिल्छ मिल्दैन भन्दा चाहिँ दशांशबाट चाहिँ बाइबलको प्रवचन अनुसार पटक्कै हुँदैन। मण्डलीले जो हामी अर्पण गर्छौँ, मण्डलीले अर्पण गरेको छ भने त्यहाँबाट चाहिँ नखानु बेस्ट हुन्छ हामीले। अब लेबीहरूदेखि अर्को स्टेप दुईटा छ, अनाथ विधवालाई पनि छ। फेरि लेबीहरूदेखि अनाथ विधवालाई पनि तिमीले दिनुपर्छ भनेको छ, अनाथ विधवाहरूलाई पनि त्यहाँबाट दिनुपर्छ भन्ने कुरा छ। अब मण्डलीमा हामीले हेल्पिङ ह्यान्ड गर्छौँ, सहयोग गर्छौँ होइन, गरिरहेको छौँ अहिलेसम्म, पटक्कै त दिएका न, त्यो रोकेका त छैनौँ नि, हामीले दिँदैछौँ, तर भेटीबाट दिन्छौँ हामीहरू। कुरा बुझ्दै हुन्छ नि सबैजनाले, भेटीबाट दिन्छौँ। भेटी चाहिँ मिनिस्ट्रीको लागि हो। त्यसले गर्दा चाहिँ मण्डलीमा केही आपत पऱ्यो के पऱ्यो भने हामी भेटीबाट निकालेर केही सहयोग गर्नुपर्ने अवस्थामा त्यहाँबाट गर्छौँ, दशांशबाट चाहिँ हामी गर्दैनौँ। त्यसैले किन भन्दा बाइबलको वचनमा त्यही लेखिएको छ। अब हामी गन्ती नेक्स्ट पेजमा हामी जाउँ, पावर पोइन्ट गन्ती 18:21-24 यसरी लेखेको छ, लेवीहरूलाई चाहिँ भेट हुने पालमा सेवा गर्नको निम्ति तिमीहरूको अंश स्वरूप मैले इजरायलीहरूका सबै दशांश दिएको छु। अब उपरान्त इजरायलीहरूले भेट हुने पालको नजिक नआउन्, नत्र त आफ्ना पापहरूको कारणले तिनीहरू मर्नेछन्। तर भेट हुने पालको सेवा चाहिँ लेवीहरूले गरून् र तिनीहरू नै त्यसको विरुद्धमा गरिएका अपराधको उत्तरदायी हुनेछन्। त्यो तिमीहरूका पुस्ताौँसम्म अनन्तको विधि होस्। इजरायलीहरूका बीचमा चाहिँ यिनीहरूको कुनै अंश अधिकार हुने छैन, किनकि इजरायलीहरूले बलिको निम्ति परमप्रभुलाई चढाएको दशांश नै मैले लेवीहरूलाई अंश अधिकार स्वरूप दिएको छु। यसैले इजरायलीहरूसँग यिनीहरूको कुनै अंश अधिकार हुँदैन भनी मैले यिनीहरूका विषयमा भनेको छु। अब यहाँ हामीले क्लियर तपाईँले भरे पनि गएर पढ्न सक्नुहुन्छ, नोट गरेर। लेवीहरूलाई चाहिँ परमेश्वरको सेवा गर्नको निम्ति, प्रार्थना गर्नको निम्ति छुट्याएका थिए। अनि त्यो कुल कुल गरेर छुट्याएका थिए। अनि जति पनि इजरायलीहरूले दशांश, भेटी अनि पाप बलि, होम बलि, त्यहाँनिर बलि चढाउँथे, थुमाहरू ल्याउँथे, ती सबै लेवीहरूको निम्ति मैले अंश स्वरूप दिएको, तिमीहरूको कुनै अधिकार हुँदैन। त्यो चाहिँ एउटा पापको निम्ति अर्पण गरिएको हो, त्यसैले त्यो चाहिँ डेन्जरस हुन्छ खानालाई भनेर यहाँनिर भन्नुभएको छ। अरू पनि धेरै ठाउँमा लेखेको छ यसको कन्टेक्स्टमा हेर्ने हो भने। तर यहाँनिर हामीले के बुझ्छौँ, सबैभन्दा पहिला चाहिँ अंश स्वरूप सुम्पिएका छन्। अहिले अमेरिकन चर्चमा कसरी गर्छन् भने यो चाहिँ हाम्रो बाइबलको बेस हो। जतिखेर पुरानो समयमा यहाँभन्दा अगाडि कोही पनि जानु पाउँथेन। प्राङ्गण भनेको यहाँ हो, अनि यहाँ आएर पनि बोल्नु पाउँथेन पुरानो समयमा पुजारी बाहेक। यहाँ पुजारी, लिडर्स, एल्डर्स, पास्टर्स यहाँनिर हुन्थ्यो। त्यहाँ चाहिँ महापवित्र स्थान भनेको चाहिँ पुजारी मात्र जानु पाउँथ्यो। तपाईँको हामीले पहिला स्याटलमा गरेको चर्चमा पनि मलाई के भनेको थियो भने त्यो जुन उनीहरूको पुलपिट थियो त्यो एउटा छुट्टै प्रकारको थियो। त्यहाँ चाहिँ मलाई के भनेको थियो भने उनीहरूले उनीहरूको बोर्डमा अनि माथि पनि भनेको थियो, त्यहाँ चाहिँ तिमी बाहेक, पास्टर बाहेक अरू कोही पनि जान मिल्दैन, जति पनि एल्डर लिडर्सहरू जति पनि हुन्छन् अर्को पुलपिटबाट बोल्नुपर्छ, त्यहाँबाट चाहिँ मेन मात्रै बोल्छ, त्यो कुरो थाहा छ कि छैन भनेर उनीहरूले भनेको थियो। कति डिनोमिनेसन चर्चहरूमा त्यो त्यस्तो खालको हुन्छ। अहिले क्याथोलिकमा पनि अझै पनि के छ भने फादरले मात्रै प्रार्थना गरेपछि अनि पाप क्षमा हुन्छ भन्ने चलन छ। तर प्रभु जब आउनुभयो, अनुग्रहको समय हामीले अहिले प्राप्त गरेका छौँ, हाम्रो निम्ति उहाँ बलि हुनुभयो। पुरानो नियम त एउटा बेस मात्र छ, हामीलाई एउटा सारांश छ, यो एउटा सिकाउने तरिका हामी कसरी हिँड्नुपर्छ भन्ने। तर त्यस्तो अरू कुनै रोकावट त छैन। तर हामीले गर्ने कर्तव्यहरू चाहिँ एउटा यो दशांशको बारेमा त्यही नियमलाई हामीले पालन गर्छौँ, किनकि त्योभन्दा ज्यादा हामीले अहिले दिन सकेका छैनौँ। सायद हुनसक्छ तपाईँहरूले भित्री रूपमा बात दिनुभएछ, त्यो त मलाई थाहा छैन, होइन, बात दिनुभएको छ त्यो त अब तपाईँ जानुहोस् र प्रभु जानुहोस्। तर त्यो दशांशभन्दा ज्यादा हामीले दिन सकेको छैनौँ, किनकि हाम्रो त्यो अवगत पनि छैन। तर दशांश चाहिँ हामी प्रभुको आज्ञालाई म भङ्ग गर्दिनँ भन्ने हाम्रो सबैको आफ्नो विचार छ। अब त्यो दिएको अर्पण गरेको कुराहरू भण्डारमा रहँदछ, चर्चमा रहँदछ। अनि भण्डारे विशेषज्ञ लुकाको पुस्तकमा हामी पाउँछौँ, विशेषज्ञ हुनुपर्छ भनेको छ। हाम्रो जोसेफ लिडर ज्याको विशेषज्ञ हुन्छ, हामीले विश्वास गरेको छौँ, उहाँले सबै टेक केयर गर्नुहुन्छ। किनकि अलिकति पाको हुँदैछ, हाम्रो दिमाग अलिक बिर्सिने हुँदछ, त्यसले गर्दा हिसाब किताब म राख्न सक्दिनँ भनेर मैले पुरै टोटली नै बाई भएको छु, रुपियाँ पैसाहरू म अलग्गै छु। त्यसैले यो बाइबल बेस यहाँनिर चाहिँ अब कसरी हुन्छ भन्दा चाहिँ यो त्यसरी युटिलाइज हुन्छ। अब यसलाई प्रयोग गर्ने तरिका चाहिँ अहिले अमेरिकन चर्चमा के भन्छन् भने स्यालेरी, पास्टरलाई स्यालेरी, बेनिफिटहरू, अनि अरू लिडरहरूलाई, सेवकहरूलाई कुन कुन सेवामा अब फुल टाइम पार्ट टाइममा आएका छन् त्यो अनुसार आधारमा उनीहरूले खटाएर गर्छन्। अनि मिसनरीलाई सपोर्ट गर्ने, मिसन पठाउने, उसलाई सपोर्ट गर्ने आदि कुराहरू सेवकहरूको लागि मात्र हो यो दशांश चाहिँ। भेटी हामीले मिनिस्ट्रीको लागि हामीले प्रयोग गर्न सक्छौँ। मण्डलीभित्र विभिन्न एक्टिभिटिसहरू हुन्छ, ती सबै कार्यहरूमा हामीले यसलाई प्रयोग गर्न सक्छौँ। केही समय मैले अस्ति पनि भनेको थिएँ, गड वर्सिपले जस्ट भलन्ट्री रूपमा केही हदसम्म सपोर्ट गरेको थियो मलाई, फाइनेन्सियल सपोर्ट। अनि हामी यहाँ कोभिड-19 भएपछि त्यो पनि सबै भण्डारहरू सटडाउन भइसकेपछि त्यहाँबाट म आफैले स्टप भनेर हाम्रो लिडर ज्याकुबलाई भने, अनि उहाँले स्टप गरिदिनु भयो। हाम्रो चर्च मात्र होइन, तर धेरैवटा सङ्घ संस्थाहरू, धेरैवटा भनौँ बिजनेसहरू सटडाउन भयो त्यतिखेर तपाईँ हामीलाई थाहा छ। किनकि मान्छेको आवत जावत नभएपछि मान्छे बिचको कारोबार हुन्छ, त्यो कारोबार राम्रो नभएपछि सबै फाइनेन्सियल सटडाउन भएको धेरैको भएको छ। धेरैको घरबारहरू भनौँ न फोरक्लोज भयो, होम फोरक्लोज भयो, हामीले न्युजमा सुन्यौँ। त्यसरी नै हुँदै आएको। र अब यो चाहिँ प्रयोग गर्ने ठाउँ यिनै ठाउँहरू हुन्। अब चर्चमा, मिनिस्ट्रीमा प्रयोग गर्ने कुराहरू, अनि यो चाहिँ अंश स्वरूप छुट्याएको। अब अहिले के भएछ, म काममा छु, हाम्रो एल्डर काममा हुन्छ, हाम्रो लिडर काममा छौँ, हाम्रो चर्च सानो फ्यामिली चर्च छ। हाम्रो चर्चले स्यालेरी दिन हामी अहिले सक्दैनौँ, किनकि हामी सबैको इन्कमहरू त्यही अवस्था छ, थोरै पपुलेसन भएको कारणले गर्दा, फन्डहरू कम भएको कारणले गर्दाखेरि त्यस्तो धेरै अनि धेरै गिफ्टहरू पनि हामीले कसैलाई गर्नु सकेका छैनौँ। अनि मिसनरीलाई हामीले सपोर्ट गर्दैछौँ केही मात्रामा, स्पेसल अफरिङहरू महिनै पछि हामीले आफ्नो यथाशक्ति उठाएर होइन, त्यो एउटा परमेश्वरको सेवाको निम्ति हामीले अर्पण गरेका छौँ। मैले अनुभव गर्छु, रुपियाँ पैसाले अस्ति मैले भनेको थिएँ, बिलियनरलाई मिलियनरलाई पनि अहिले उनीहरूलाई अभावै हुन्छ पैसा, हामीलाई पनि अभावै छ। हामी जाने बेलासम्म, स्वर्ग जाने सम्म अभावै हुन्छ हामीलाई। जाँदाखेरि नै हामीसँग मिलियन बिलियन छ भने पनि हामी रित्तै नै जान्छौँ, जस्तो आएको छौँ त्यसरी नै जान्छौँ। हामीले लाने भनेको नै हाम्रो विश्वास हो, हामी परमेश्वरसँगको हाम्रो सङ्गति, आज्ञाकारी यी आदि कुरा नै हुन्। त्यसैले यसरी प्रयोग हुन्छ यो दशांश भेटीहरू। अब यो दशांश भेटीमा कतिचोटि रुपियाँ पैसाको कारोबारमा हाम्रो आइआरएससँग होइन, स्टेट गभर्मेन्टसँग कन्ट्र्याक्ट हुन्छ, त्यो हाम्रो लिडर ज्याकुबले सबै मिलाउनुहुन्छ। एभ्री इयर त्यसलाई चाहिँ फाइलिङ गर्ने कुराहरू आदि कुराहरू, रिपोर्टहरू राख्ने कुराहरू उहाँले गर्नुहुन्छ। अनि यो एकदमै इम्पोर्टेन्ट छ यहाँनिर। त्यसैले कतिचोटि अब यसलाई हामीले खान मिल्छ मिल्दैन भन्दाखेरि हामीले यसलाई खान मिल्दैन मण्डलीले भन्ने कुरालाई मैले तपाईँहरूलाई अगाडि ल्याइरहेछु। दश अंशले मण्डलीले खान मिल्दैन, नखाएको बेस हुन्छ त्यसबाट भन्ने कुरालाई बाइबलले भन्दछ। अनि मण्डलीमा सहयोग हामीले गरेका छौँ, तर हामीले अफरिङबाट गर्छौँ। अफरिङ कति हुन्छ त्यो अनुसारले हामीले गर्ने गर्छौँ। लिडरहरूलाई हामीले दशांशबाट गर्न सक्छौँ, किनकि लिडर भनेर चर्चमा राखेको हुन्छ, केही समय उहाँहरूले भोलिन्टियरी गरिरहनु भएको छ। त्यसले गर्दाखेरि हामी त्यसमा गिफ्टहरू समय समयमा हामीले गर्न सक्छौँ, अहिले पनि हामीले गर्न सक्छौँ। तर अब स्यालेरी हामीसँग दिने फुल टाइम छैन। अब हाम्रो मण्डलीको काम चाहे थोरै होस् चाहे धेरै होस्, आफूले हाम्रो कर्तव्य पुरा गऱ्यौँ भने वास्तवमा यो दशांशबाट पुजारीले प्रयोग गरेको राम्रो हुँदो रहेछ बाइबलमा। यदि परमेश्वरको दासले यसलाई प्रयोग गरेन भने तपाईँ हामी आशिष हुँदैनौँ। म पहिला परमेश्वर दासहरू आउँदा उहाँहरूलाई राम्रो लभ ट्रिटहरू गर्दै म हुँदाखेरि तपाईँ हामी सबैजना त्यस्तै खालको व्यक्ति छौँ। हुँदाखेरि हामीले कहिले पनि परमेश्वर दासलाई रित्तै हाम्रो घर भिजिटमा हुँदा, चर्च भिजिटमा हुँदा हामीले पठाएको छैनौँ र पठाउँदैन पनि, जति छ हामी यथाशक्ति गर्छौँ। त्यसैले हामीले दिएको दशांश भेटीबाट परमेश्वरको दासले उहाँले प्रयोग गर्नुभयो भने चाहिँ हामी ब्लेसिङ हुन्छौँ, बाइबलमा लेखिएको छ। किनकि जब परमेश्वरको दासले प्रयोग गर्छ अनि हामी आशिष हुन्छौँ। धेरैचोटि मैले यस्तो पनि सुनेको छु मण्डलीमा, सायद हाम्रो मण्डलीमा त हामी एकदमै मेच्योर चर्च फ्यामिली छौँ। यो कुरा त हाम्रो लिडर गोलेज्यूले जहिले ल्याउनुहुन्छ, पास्टरलाई हामीले फुल टाइममा निकाल्छ, अरू चर्चलाई सल्लाह दिनुहुन्छ, उहाँ राम्रो एडभाइजर हुनुहुन्छ। अनि समय आउला एक दिन होइन। अब अहिले मैले पहिलादेखि अनुभव गर्दा र अहिलेको अनुभवमा सायद हाम्रो चर्चमा त त्यस्तो व्यक्ति तपाईँहरू हुनुहुन्न होला। यदि हुनुभयो भने पनि त्यस्तो खालको तपाईँको विचार छ भने तपाईँले टोटली पश्चाताप गर्दा हुन्छ। म बाइबलबाट 100% भन्छु, पास्टरले हाम्रो पैसा खायो, दशांश भेटी खायो भन्ने तपाईँहरू हुनुहुन्छ यहाँ मध्ये भने आएर घुँडा टेक्दा हुन्छ, पश्चाताप गर्दा हुन्छ, किनकि तपाईँ चाहिँ बाइबलको विरुद्धमा बोल्दै हुन्छ भन्ने कुरा हो। बुझ्नुभयो नि? पास्टरले दशांश भेटी खायो, हामीलाई चाहिँ सोध्दैन पनि भन्नुहुन्छ भने डाइरेक्टली तपाईँ पश्चाताप गर्दा हुन्छ, मैले गल्ती बोलेछु भनेर। किनकि यो दशांश भेटी भनेको पास्टरको लागि हो, पुजारीको लागि हो, सेवकहरूको लागि हो। त्यसले गर्दा कहिले पनि त्यसको एगेन्स्टमा बोल्नु हुँदैन। अब तपाईँले त्यो कुरा तपाईँले खोज्न मिल्छ मिल्दैन त? किनकि म क्लियर गर्न चाहन्छु बाइबलबाट। कतिचोटि मैले पहिला पनि गरेको, अहिले यहाँ आइकन मैले त्यस्तो क्लियर त गरेको थिइनँ। बाइबलबाट खोज्न मिल्दैन। आफूले अर्पण गरेको भेटी तपाईँले चाहिँ कति भयो मैले दिएको, के भयो, कहाँ गयो भन्न हामीले मिल्दैन। कानुनी हिसाबमा कहाँबाट आयो भन्ने कुरा सेक्रेटरी ट्रेजरले गभर्मेन्टलाई डेटा दिने कुरा उहाँले दिनुहुन्छ, तर तपाईँलाई मण्डलीलाई एक एकलाई दिने चाहिँ तपाईँको अधिकार, मेरो अधिकार हुँदैन, किनकि मैले परमेश्वरको लागि दिएको, अर्पण गरेको। एउटा उदाहरण म भन्न चाहन्छु, ध्यानसँग सुन्नुपर्छ। हामी जन्मदै क्रिस्चियन, अहिले हाम्रो नानीहरू मात्र छन्। हामी पछिबाट हामीले परमेश्वरमा विश्वास गरेको, हाम्रो आफ्नो आफ्नो पृष्ठभूमि सम्प्रदायहरू छ। हामीले पहिला दान पुण्य गरेको हामीले खोज्थ्यौँ, हामीले खोज्न मिल्थ्यो त्यो कुरालाई। हामीहरू हिन्दूमा हुँदाखेरि, म हिन्दुसबाट आएको, मैले यो दशांश त अहिले त लिमिटेड मात्रै हामीले तोकेको अनुसार मात्रै मैले दिइरहेको छु। तर म हिन्दूमा हुँदाखेरि त्योभन्दा धेरै दान दक्षिणा गर्ने व्यक्ति म हो, तपाईँहरू हुनुहुन्छ। त्यतिखेर हामीले मैले दिएको कति भयो, त्यो कहाँ राखेको छ, कहाँ कहाँ युज भयो भनेर हामीले गएर खोज्यौँ। सिम्पल उदाहरण मैले दिएको। परमेश्वरले फ्रिडम दिनुभयो। अहिले क्रिस्चियनिटीमा आएर यति शैतानले हामीले गाँजेको छ, मण्डलीले कसले बकाउँछ, पैसा कति भयो खोइ भन्दैन नि त, साल नागिसक्यो त कति भयो पैसा। सायद तपाईँहरूको मनमा यस्तो छ भने सरी, हामीलाई परमेश्वरले पैसाको लागि बोलाउनु भएको होइन, हामीलाई उहाँको महिमा गर्न बोलाउनु भएको। हाम्रो आज्ञाकारी हो, हाम्रो रेस्पोन्सिबिलिटी हो, हामीले के गर्ने भन्ने कुराहरू हुन्। बुझ्नुभयो नि? क्लियरली भन्छु म, हाम्रो रेस्पोन्सिबिलिटी हामीले गर्ने कुरा हुन्। तर जहिले पनि चर्च, पास्टर, एल्डर, लिडर विशेषज्ञ हुन्छन्, तपाईँलाई एनुअली बताइदिनुहुन्छ, हाम्रो यति भए इन्कम, एक्सपेन्सेस यति भयो, यो ठाउँमा भयो भनेर हाम्रो चर्चबाट लिडर ज्याकुबले जहिले पनि बताइदिनुहुन्छ। म पनि त्यो बताइदिनुहोस् भन्न चाहन्छु। तर कहाँ गयो के गयो भन्ने अफिसियली खोज्ने बिब्लिकलमा चाहिँ कहीँ पनि छैन। त्यो हाम्रो बाइलसमै छ, हाम्रो चर्चको बाइलसमा छ।
किनकि हामीले अर्पण गरेको परमेश्वरलाई यदि हामीले दिएको कुरा हामी खोज्छौँ भने त के भयो? अनि दिएको कुराबाट हामी फेरि त्यहाँबाट पनि हामी परमेश्वरलाई अर्पण गरेपछि प्रभु तपाईँको दशांश हो, मलाई चाहिँ सुरक्षा दिनुभयो, ब्लेसिङ गर्नु मेरो काममा भनेर हामी अर्पण गरेका छौँ। अब फेरि तीबाट हामी खाना हिस्सामा बस्छौँ भने त्यो चाहिँ श्रापित हुन्छ। बाइबलले भनेको, मैले होइन, बाइबललाई इन्टरप्रेट गर्दैछु मैले, बुझ्नुभयो नि? अब कहाँ छ भन्दाखेरि चाहिँ हामी हेर्दैछौँ। अब अघि मैले भने यहाँनिर लेबीको 18 अध्यायमा त्यहाँ तपाईँले हेर्नुभयो नि, यहाँनिर चाहिँ त्यहाँबाट चाहिँ दशांश भेटी माथि तपाईँले पढ्नुहुन्छ, त्यहाँनिर पढ्न सक्नुहुन्छ। किनकि त्यो चाहिँ मानिसहरूलाई खान नदिनु, त्यो चाहिँ यदि मानिसहरूलाई होइन, के भनेछ भने मैले त्यो पैसालाई मैले प्रयोग गरेँ, ल पास्टरलाई मलाई स्यालेरी दिनुभयो अरे, एउटा उदाहरण होइन, चर्चको दशांशबाट मेरो घरमा पनि पर्फेक्ट व्यक्ति राम्रो आज्ञाकारी छैन भने मेरो फ्यामिली छोराछोरी त्यसलाई पनि खाना नदिनु भनेको छ। अब के भन्नुहुन्छ? त्यसले पनि नखाओस्, त्यो चाहिँ पुजारीको भाग चाहिँ त्यसले पनि नखाओस्। यदि तिम्रो फ्यामिलीमा त्यो मान्छे राम्रो छैन, प्रभुमा विश्वासयोग्य छैन भने त्यसले पनि नखाओस् भने। अनि कतिचोटि हामीले कुराहरू नबुझेर अर्काले बकायो भने हामीले अँ हो त नि, अँ त्यसो भन्दै साँच्ची त, यो चाहिँ हाम्रो सबैको स्वभाव छ नेपालीहरूको, प्रायः कुइरेहरूको चाहिँ यस्तो छैन, उनीहरू चाहिँ सक्यो सक्यो। अनि हामी बहकिन्छौँ, ए त्यस्तो हो नि साँच्ची भने हामी गुटबन्दी हुन्छौँ, मेजोरिटी हुन्छौँ, अनि प्रेसर दिन्छौँ चर्चलाई, पास्टरलाई प्रेसर दिन्छौँ, सेक्रेटरी ट्रेजरलाई प्रेसर दिन्छौँ, खोइ त्यो खोइ हामीले सुनौँ न के हुँदैछ भन्ने कुराहरू। म कस्तो खालको मान्छे हो नि, केही मात्रामा बाइबल परमेश्वरको बारेमा बुझेको छु। मलाई पनि डर लाग्छ परमेश्वरको पैसा युज गर्नलाई, वेहतमा विकाममा चलाउनलाई मलाई पनि डर लाग्छ, किनकि परमेश्वरको मण्डलीले दुःख गरेर परिश्रम गरेर काम गरेर प्रभु कुरा ठाउँबाट प्रयोग गरेर मलाई पनि डर लाग्छ, हामीलाई डर लाग्छ लिडर्सहरूलाई। तर हामी सबै मण्डलीले जान्नुपर्ने कुरा यस्तै हुन् बाइबलका कुराहरू। जबसम्म हामी होल बाइबल पढ्दैनौँ, अर्काले बकाएको कुरामा हामी बकिन्छौँ। बुझ्नुभयो नि? अब हामीले बुझ्नुपर्छ, दशांशबाट हामीले पार्टी खाने, पिकनिक खाने, क्रिसमस खाने आदि कुराहरू हामीले गर्नु हुँदैन, किनकि अब त्यहाँ पनि फन छ त भन्ने कुरा हुन्छ, त्यसलाई फन भन्दैन। फन भनेको चाहिँ ढिकुरी खेल्ने हुन्छ नि नेपालमा, त्यो चाहिँ एक्स्ट्रा कलेक्सन गरेर त्यो चाहिँ सबैको साझा सम्पत्ति हुन्छ। तर यो चाहिँ परमेश्वरको, तर परमेश्वरको हाम्रो हो, समयमा काम दिन्छ। प्रभुले के भन्नुभयो? सबै तेरो दशांश ढुकुटीमा ल्याऊ भनेको छ र भोजन रहोस् भनेको छ। अब हामीले दिएको दशांश त ला, हामीले त केही नपाउने छौँ, अब हामी त के गर्ने होला? Don't worry, everything take care God, God is take care us. परमेश्वरले हामीलाई टेक केयर गर्नुहुन्छ, तर हामी लालची कुरामा हामी फस्नु हुँदैन। बुझ्नुभयो नि? लालची कुरामा हामी कहिले पनि जानु, यदि हामी त्यस्तो कुरामा गयौँ भने हामी नाश हुन्छौँ। पहिलो तिमोथी 6 अध्यायमा राम्रो पढ्नुहोस्, धन सम्पत्ति चाहिँ त्यो खराबीको मह हो, त्यहाँबाट सुरु हुन्छ, द्वन्द्वहरू त्यहाँबाट सुरु हुन्छ, चर्च फ्याक्सन त्यहाँबाट सुरु हुन्छ। बुझ्नुभयो नि? त्यहाँबाट झगडा त्यहीँबाट सुरु हुन्छ, पैसाबाट नै। त्यहाँ लालची हामी बन्छौँ भने। God is call us serving his ministry, praising to God. परमेश्वरले त उहाँको महिमाको निम्ति मुक्तिदान दिन आएको हो हामी। मैले आफै भन्नुपर्छ भने चर्चमा त धेरै पैसा उठ्छ, त्यहाँ त पैसा पाइन्छ, अनि विश्वास गऱ्यो भने त म त्यहाँको पास्टर ठुलो मान्छे नै बन्छु भनेर त्यस्तो खालको हामी कसैको कन्सेप्ट हुँदैन। हामी त शरण लिन आएका हुन्छौँ, शरण लिन, परमेश्वर शरण स्थान हुन्छ। तर बिस्तारै गएर शैतानले हामीलाई मोटिभेट गर्छ, बिस्तारै हामीलाई भनौँ हामीलाई प्रयोग गर्न थाल्छ, अरू कोही व्यक्तिबाट हामीलाई यस्तो उस्तो कुराहरू आउन थाल्छ। कतिवटा चर्चले प्रयोग गर्लान् त्यो आफ्नो हो, तर हाम्रो चर्चमा हुँदैन। बुझ्नुभयो नि? ला त्यसो भए पैसा दशांश हामीले सबै पास्टरकै मात्रै हुन्छ क्या? नो, छैन। पहिला कोही लिडर ज्याकोब उहाँ सानो बाल्य अवस्थादेखि चर्चमा आएर विशेषज्ञ देखेर उहाँलाई मैले लिडरसिपमा बिल्डअप गर्दै ल्याएको। विशेषज्ञ देखेर अहिलेसम्म विशेषज्ञ हुनुहुन्छ। अब पछि फ्युचर गयो भने तपाईँले त यसो भनेको नभन्नु होला, but he is very faithful man of God. उहाँ एकदमै जवान अवस्थादेखि आएर एकदम ट्यालेन्ट व्यक्ति हुनुहुन्छ, बुझ्नुभयो नि। त्यसैले कतिचोटि हामीले नजानी नजानी पनि हामीले त्यस्तो कुरामा गरिरहेका हुन्छौँ। अब अरू प्रभुले भनेको कुराहरू धेरै छन्। नेक्स्ट पेजमा गयो भने मत्ती 6:3-4 हेऱ्यो भने जब तिमीले दान दिन्छौ एउटा हातले दियो भने अर्को हातले थाहा नपाओस्, होइन? जुन दान दिन्छौँ हामी भेटी दिन्छौँ त्यो कुरा थाहा नपाओस्। हाम्रो आज्ञाकारिता, मैले अस्ति आफ्नो गवाई पनि भने, मैले कमाएर ल्याएँ पैसा, मलाई थाहा थिएन, साराले मलाई भन्नुभयो हामीले दशांश दिनुपर्छ भन्दाखेरि तिम्रो हातमा छ पैसा के गर्नु त, उहाँले सबै मिलाएर दशांश चर्चमा हाल्नुभयो। हामी त्यसरी आज्ञाकारी भएर गयौँ, हामीलाई ब्लेसिङ गर्दै लानुभयो, हामी प्रभुमा बढ्दै गयौँ, हाम्रो नलेजहरू परमेश्वरले दिनुभयो, हाम्रो एजुकेसनहरूलाई इन्क्रिज गर्नुभयो, हाम्रो नानीहरूलाई एकदमै स्वस्थ हेल्दी दिनुभयो, सबै नानीहरू इन्स्ट्रुमेन्ट प्ले गर्ने भए, ट्यालेन्ट भए नानीहरू, ब्लेसिङ त्यहाँबाट नानीहरूले राम्रो पढलेखा भयो, निरोगी भए, अहिलेसम्म मिनिस्ट्रीमा नानीहरूले हेल्प गर्छन्। त्यो चाहिँ हाम्रो आमा बाबुको लागि, सारा र मेरो लागि सब ब्लेसिङ, हामी सबैको लागि ब्लेसिङ हो हाम्रो नानीहरू, त्यो चाहिँ हाम्रो ब्लेसिङ। अब नानीहरूले कमाउनु थाले, अब पैसा त घरमा आउँछ, त्यो ब्लेसिङ होइन र। नानीहरूलाई हुर्कायौँ, बढायौँ, परमेश्वरको आज्ञाकारी भएर सङ्गतिमा हिँड्न सिकायौँ, अनि त्यसरी ब्लेसिङ हुन्छ। अहिले तपाईँहरूको सानो नानीहरू लर्न गर्दै हुन्छ, तपाईँहरूले सानो नानी हुने आमा बाउहरू धेरै स्ट्रगल गर्नुहुन्छ फाइनेन्सियलमा। बिस्तारै अब प्रार्थना गरेर आज्ञाकारी हुँदै गएपछि बिस्तारै परमेश्वरले हामीलाई ब्लेसिङ गर्दै लानुहुन्छ। यी सबै आदि कुरा हुन्। मैले अब धेरै भन्नु पर्दैन, टाइम नागिसकेको छ, धेरै समय नागिसकेको छ। अनि मत्ती 6:3-4 जुन प्रकारले तिमीहरू दान दिन्छौ, त्यतिखेर के भन्थे उनीहरू यहुदीहरू, ए मैले यसो गरेँ त्यसो गरेँ, गनगनाउनु अर्कोलाई भन्यो, अब सायद दिदी पनि खसाखुसु गरे, उता दाजुभाइ पनि मैले यति दिएँ भन्यो, के भन्यो, अब त्यस्तो खालको थियो होला। प्रभुले के भन्नुभयो यहाँनिर, जुन हातले तिमीहरू दिन्छौ अर्को हातले थाहा पाउनु भने अर्कोले पनि थाहा नपाओस् भन्न खोजेको कुरा हामी गर्छौँ। अब हामीले खोजिदिँदा त्यसलाई एनाउन्स गर्नुभन्दा पनि त्यो प्रकारको त्यो हो भन्ने कुरालाई दिन्छौँ। जुन नापले दिन्छौँ त्यही नापले फिर्ता दिनेछौँ। अस्ति हामीले हेर्दै थियौँ अस्तिको हप्तामा, जसरी हामी परमेश्वरलाई हामी दिन्छौँ। तपाईँहरू आज्ञाकारी हुनुहुन्छ, मलाई थाहा छ। हामी यहाँ नयाँ विश्वासी कोही पनि छैनौँ, सबै मेच्योर्ड क्रिस्चियन छौँ, अनुभवी छौँ। तर पनि कतिचोटि हामी त्यस्ता कुराहरू अज्ञानतामा हामी छौँ भने परमेश्वरको प्रवचन जहिले पनि हामीलाई यस्तो हुन्छ अरे, परमेश्वरको वचनले छाँट्नुहुन्छ अरे, छाँट्दा कलमी काट्दा यसो छाँट्दाखेरि त्यहाँ चाहिँ अझै फल फल्छ अरे भनेको हामी अझै ब्लेसिङ हुन्छौँ यदि हामीले त्यस्तो गरेछौँ भने परमेश्वरले हामीलाई छाँट्दै हुन्छ, होइन। अब नेक्स्ट पेजमा लेवी 22:15-16 इजरायलीहरूले परमप्रभुलाई चढाएको पवित्र थोकहरू पुजारीले अपवित्र नपारुन्, पुजारीहरूले पवित्र भेटीबाट मानिसहरूलाई खाना नदिउन्, नत्र त तिनीहरूले आफ्नो अधर्मको दोष र दण्ड भोग्नेछन् र तिनीहरूलाई पवित्र तुल्याउने परमप्रभु म नै हुँ भनेर भन्नुभएको छ यहाँनिर। अब मानिसहरूलाई अब दशांश भेटीबाट हामीले खानुहुन्छ हुँदैन त मण्डलीले भन्दाखेरि अब बाइबलमा यही लेखिएको छ। तपाईँले नयाँ नियममा यी सबै कुरा मेन्सन गरेको छैन, तर के छ भने नयाँ नियममा थाहा छ तपाईँहरूलाई, प्रेरितको पुस्तकमा प्रभुले भन्नुभएको त्यहाँ लुकसले लेखेका छन्, लिनुमा भन्दा दिनुमा, लिने कुरामा भन्दा बढी दिने कुरामा ब्लेसिङ भन्ने कुरालाई लिएको छ। अनि प्रभुले पनि देऊ र तिमीहरूलाई दिनेछ भनेर, ल्याऊ र अनि तिमीहरूलाई पनि फेरि हुनेछ भनेर कहीँ पनि भन्नुभएको छैन। भनेपछि हामी यस्तो व्यक्ति छौँ, हामीले हाम्रो नानीहरूको बर्थडे हुँदा आएको पनि दशांश हामीले हाल्छौँ, हामीले विभिन्न हाम्रो इन्कमहरूबाट पनि कसैले गिफ्ट दियो भने हामीले त्यसरी हाल्ने गरिरहेका छौँ, हाम्रो चर्चले गर्नुहुन्छ तपाईँहरूले। तर कतिचोटि हामीहरू यस्ता कुराहरूमा अनभिज्ञ हुन्छौँ। अब हामी यसलाई खान मिल्छ मिल्दैन, हामीले प्रयोग गर्न मिल्छ मिल्दैन भन्ने कुरामा। अर्को कुरा मैले अर्को पोइन्टमा हामीले जाँदाखेरि हामीले जब सेवक सेविकाहरूलाई हामीले सपोर्ट गरेर त्यस पछाडि रहेको फन्डले हाम्रो बिल्डिङ फन्ड, हाम्रो चर्च बिल्डिङ हाम्रो छैन, हाम्रो चर्च बिल्डिङमा हामी प्रयोग गर्न सक्छौँ। परमेश्वरको भवन किन्न सक्छौँ, उब्रेर पैसा परमेश्वरको भवनलाई हामी किन्न सक्छौँ। अनि मिनिस्ट्रीमा भनौँ मिसनरीलाई हामी सपोर्ट गर्न सक्छौँ। यी आदि कुराहरू छन्, बुझ्नुभयो नि, यी सबै कुराहरू छन्। तर हामीले त्यसलाई भोज खाना, पार्टी खाना, पिकनिक खाना त्यो खाउँ भन्ने चाहिँ मिल्दैन। यसपालि यो सालमा, अब आउने सालमा 365 डे हुन्छ 1 इयरमा। मलाई लाग्छ तपाईँहरूले क्रिसमसको लागि पहिला हामी नयाँ विश्वासी हुँदाखेरि एकजना पास्टर बाबुले के भन्थ्यो नि, हामीलाई कतिचोटि फाइनेन्सको अभाव हुन्छ, तर हरेक साल, हरेक दिन, हरेक महिना दिनमा हामीले 1 रुपियाँ राख्यौँ भने, नेपालको कुरा गरेको, 365 रुपियाँ हुन्छ। अनि त्यसले हामी केही कुछ गर्न सक्छौँ। काम गर्नेहरूले त्यति त्यति राख्यो भने एक घरको 2जना 3जना इम्प्लोइ भयो भने एक एक डलर हामीले राख्यो भने कति हुन्छ। अब त्यसले क्यारललाई सपोर्ट हुन्छ, क्रिसमस गिफ्ट हुन्छ आदि कुरा त्यस्तो खालको एउटा ल्याउनु भएको थियो। अनि मलाई त्यो कुरो राम्रो पनि लाग्यो। अनि हामीले त्यतिखेर क्रिसमस आएपछि हामीले आत्तिरहनु पर्दैन, लो फन्ड छैन अब क्रिसमसको त्यहाँबाट फन्ड खाने हो हामीहरू भन्ने कुरा आउँदैन, बुझ्नुभयो नि। यसपालि दुःख सुख मैले डोनेसन गरेँ, अब अर्को साल फेरि कसैले डोनेसन गर्छ भन्ने खालको हामीले सोच्नु हुँदैन। मैले अरूलाई के गर्न सक्छु भन्ने कुरालाई हामी जान्नुपर्छ। त्यसैले प्रभुको वचन अनुसार कतिचोटि हामीहरू होइन नबुझेको कारणले गर्दा पनि हामी त्यता जान सक्छौँ। कतिचोटि चर्चहरूले त्यसलाई सायद नबुझेको कारणले गर्दा पनि युज गरेका हुन सक्छन्। तर बाइबलमा अहिले अमेरिकन चर्चमा नि त्यो नै छ। जति पनि हामीले सपोर्ट गर्नुपर्छ भने हामीले त्यो गरिरहेको छौँ। जस्तै हामीले फ्युनरलमा सपोर्ट गर्नुपर्ने हामीले फन्ड रेज गर्छौँ, अमेरिकन चर्चले त्यही गर्छ। अनि कसै फ्यामिलीलाई केही इमर्जेन्सी पऱ्यो भने हामी फन्ड रेज गर्छौँ, त्यसबाट भेटीमा कति छ पैसा हामीले सपोर्ट गर्छौँ। यी आदि कुराहरू छन्, हेरेर बस्ने कुरो हुँदैन। तपाईँलाई थाहा छ नि, रिफ्युजी क्याम्पबाट आउँदाखेरि जिरो पैसा नआउँदाखेरि सबै अङ्बर गर्ने मान्छे म नै हो, अनि गरेर पनि आएको मान्छे हो। अझ पनि भन्छु, आज्ञाकारी हुनु भने हामी सबैजना परमेश्वरमा एकदमै लागि पऱ्यौँ भने त्यस्तो हामीले चिन्ता गर्नु पर्दैन, बुझ्नुभयो नि। फिक्री गर्नु पर्दैन, ला हो पास्टरले यस्तो भन्यो भनेर। हामी हाम्रो सङ्गति परमेश्वरसँग, हाम्रो चर्चमा हामी आज्ञाकारी भयौँ भने त्यस्तो कुनै टेन्सन हामीलाई हुँदैन, बुझ्नुभयो नि। त्यसले गर्दा चाहिँ वचनमा यिनै लेखिएका छन्। मैले बताउनु पर्दा अरू धेरै कुराहरू छन्, म अब अन्तिम अन्तिममा आएँ। हामीले जान्नुपर्ने कुरा चाहिँ कि हामीले सबै कुराहरू त्यागेर परमेश्वरको नजिक अब अन्तमा तर परमेश्वरको जन तिमीले यी सब कुरा त्याग र धार्मिकता, भक्ति, विश्वास, प्रेममा स्थिरता र नम्रताको लक्ष्य राख। सबै कुराहरू हामीलाई फाइनेन्सियलको कुरा गर्दा हामी सङ्कटमा पर्छौँ, हामी फन्ड रेजिङ गरौँ भन्दा हामी सङ्कटमा पर्छौँ, हामीसँग धेरै गाह्रोहरू हुन्छ, अवस्थाहरू हुन्छ। तर यहाँ के भन्छ भने सबै कुरालाई त्यागिदियो, छोडिदियो, बिर्सिदियो त्यो कुराहरूलाई। के भन्नुभएको छ नि, परमेश्वरको धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको लक्ष्य राख। सबै कुरा हामीले अब मेरो दशांश कहाँ जान्छ, के हुन्छ, कसले खान्छ, ठिक छ कि छैन, कहाँ भ्रष्टाचार भइरहेछ कि, त्यस्ता आदि कुराहरू होइन। अन्तिम पेज। त्यसले गर्दा यहाँ के भन्नुहुन्छ, परमेश्वरको जन तिमीले चाहिँ सब कुराहरू त्याग। हामीले जति पनि हाम्रो ईर्ष्या, राग, डाहाई, हरेक आदि कुराहरू छन् नि, यी सबै कुरा त्यागेर चाहिँ धार्मिकता भनेको एकदम निष्कलङ्क, धार्मिकताको यसको परिचयमा निष्कलङ्क, होलिनेस, यो एकदमै पवित्रताको कुरा हुन्छ धार्मिकतामा। अनि भक्ति भनेको त्यसमा लागिरहनु पर्ने, भक्तिपूर्ण जहिले पनि। र अनि विश्वास, हाम्रो विश्वासले नै हामीलाई बचाउँछ। हाम्रो विश्वासलाई हामीले कहिले पनि कमजोर बनाउनु हुँदैन, तलमाथि गर्नु हुँदैन। र अनि प्रेम, एक आपसमा हाम्रो भाइचारा प्रेमहरू, त्यो हामी एकदमै स्ट्रङ हुनुपर्छ। स्थिर भनेको कतिचोटि हामी गडबडाउँछौँ होइन, कहिले हो, के हो, कसो हो भन्छौँ नि, हामी एक समान हुनुपर्छ। अनि नम्रता, हामी अहङ्कारी भयौँ, नम्रता अब त्यो तपाईँलाई थाहा छ। अनि ती सबै यी कुराहरूको चाहिँ हामीले एउटा लक्ष्य राख्नुपर्छ भन्ने कुरालाई ल्याएको छ प्रभुको वचनले। आशा गर्छु यहाँहरूले यो कुरालाई एकदमै राम्रो पालन गर्नुभएको छ अनि अझै विश्वासमा मलाई लाग्छ ठुलो सपोर्ट मिलेको छ। अनि यदि हामीले यो प्रकारले हामीले गरिरहेका छैनौँ भने मलाई लाग्छ हामीलाई एउटा असल मार्ग डिरेक्सन पनि हो। यसले चाहिँ हाम्रो चर्च बिल्डलाई हाम्रो ठुलो सपोर्ट पनि मिल्दछ। Praise the Lord, hallelujah. Job full time मिनिस्ट्रीमा pastor लिडरहरू हामी निस्किन्छौँ भने, यदि म के भन्न चाहन्छु, म पास्टरै बसे तापनि मलाई सेलेरी पर्दैन, तर यीमध्ये यहाँ एल्डर लिडरहरू कोही दिदीबहिनी आमाहरू तपाईँ खुङखार प्रचारक हुनुहुन्छ, म त प्रचार नगरी सक्दै सक्दिनँ भने तपाईँ फुल टाइम हिँड्नुहुन्छ नि, पास्टरलाई दिने सेलरी तपाईँकोमा आउँछ। मेरो भनाइ त्यो। तपाईँ आत्मबचार ल्याउनुहुन्छ चर्चमा, म त प्रभुको त नगरी हुँदैन, यता सुसमा सुनाउनु पर्ने छ, म आत्मा बच्न आँट्यो, अब म काममा जानु भने तलमाथि भयो भने तपाईँ त्यस्तो खालको परमेश्वरले तपाईँले चाहिँ प्रयोग गर्दै हुनुहुन्छ भने पास्टरलाई दिनुपर्ने सेलेरी जो कोही त्यस्तो खालको व्यक्ति छ त्यहाँ जान्छ त्यो सेलेरी, अनि उसले काम गर्छ, पास्टर काम गर्छ, आउँछ, सेवा सबै कुराहरू चलाउँछ। बुझ्नुभयो नि? म त्यस्तो खालको मान्छे हो। त्यसले गर्दाखेरि नो टेन्सन। तर कहाँ के हुन्छ भन्ने कुरालाई चाहिँ अलिकति आउट नलेज परमेश्वरको प्रवचन र यिनै कुराहरू हुन्। आशा गर्छु सबैजना आशिष हुनुभएको छ। यसलाई नेगेटिभ पोइन्टले नजानु होला, थर्ड पार्टी थर्ड पर्सनसँग यस्ता आलोचना कुरा नगर्नु होला। गर्नु छ सेवा सकेपछि घरमा एपोइन्टमेन्ट लिएर आउनु होला, मसँगै गर्नु होला, किनकि त्यो कुराले हाम्रो सम्बन्धलाई टाढा राख्दछ। यदि त्यस्तो थर्ड पर्सनसँग त्यस्तो कुराहरू गर्नु पनि राम्रो हुँदैन। बुझ्नुभयो नि? लाइभ भइरहेछ। एनिवे, यदि प्रभुको दासदासनीहरू तपाईँ चर्च जाँदै हुन्छ, जुनै चर्चमा दशांश दिनुभएको छैन, तपाईँले गलत गर्दै हुन्छ, परमेश्वरलाई लुटिरहनु भएछ, दशांश दिनुहोस् अनि तपाईँको आफ्नो चर्चमा दिनुहोस्। तपाईँ चाहिँ विदेशमा पठाउँदै हुन्छ, तपाईँको आफ्नो लोकल चर्चमा दिनुहोस्, जहाँ सेवा लिँदै हुन्छ उहाँ दिनुपर्छ। विदेशमा पनि युट्युबको दासहरूलाई पनि दिनुपर्छ। अब त्यो चाहिँ हाम्रो 90%बाट दिनुपर्छ। Praise the Lord, hallelujah. सबैलाई हामीले मिलाउनुपर्छ आशा गर्छु। अनि कहाँ प्रयोग हुन्छ भन्ने कुरा, यदि तपाईँले चाहिँ हाम्रो दशांश पास्टरले खायो भन्दै हुन्छ नि, तपाईँ पश्चाताप गर्नुहोस्, त्यो गलत हो। पास्टरलाई दिने तरिकाहरू छन्, चर्च लिडरहरूले बोर्डहरूले मिलाउँछन् अनि त्यसरी पास्टरलाई दिन्छन्। त्यो एउटा मैले भन्नुपर्ने कुरा चाहिँ के हो भने त्यो चाहिँ यसरी पुजारीहरूले चलाउँछन् भन्ने कुरालाई मैले ल्याएको छु। अनि नयाँ नियममा पनि प्रशस्त मात्रामा ती कुराहरू छन्। लालचपनले गर्दाखेरि यहूदा इस्करियोतले के के गरेको थियो होइन, कति विवाद भयो, आफू डरलाग्दो स्थितिमा मर्नु पर्यो, प्रभुले पनि उसलाई स्वीकार्नु भएन। अब 12 चेलामा ऊ काउन्टमै आएनन् होइन, 11 मात्रै आयो भनेदेखि हुन्छ। मलाई लाग्छ सबैजना आशिष हुनुभएको छ। Praise the Lord, hallelujah.